मतदानको स्थिति कति प्रतिशत मत खस्यो यसबारेमा थप जानकारी दिनको लागि एबीसी रिपोर्टर शेखर छेतकुली सम्पर्कमा हुनुहुन्छ। शेखरजी, के रह्यो आज पर्साको दिनभरिको मतदानको स्थिति कस्तो रह्यो र कति प्रतिशत मत खस्यो?
अमिरजी, आज पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिकामा 32वटा वडा रहेको नगरपालिकामा करिब 6:30 बजेसम्म तीनटा वडामा 6:30 बजेसम्म मतदान हुँदै थियो। निर्वाचन आयोगले बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान गर्ने समय सीमा तोकिए पनि बेलुका 5 बजे पछि करिब 6:30 बजेसम्म त्यहाँ मतदान हुँदै थियो। र मतगणना को कुरा गर्नुभयो तपाईँले, मतगणना तपाईँको सम्पूर्ण मतको 73% मत खसेको पर्सा जिल्ला निर्वाचन कार्यालयले जनाएको छ अहिले भर्खरै केही बेर पहिले। र वीरगञ्ज महानगरपालिका मुरली बगैँचाको लक्ष्मीनारायण र नेसन ट्रेडिङ र घडेरवा 10 को कवर्ड हलमा करिब 6:30 बजेसम्म मतगणना हुँदै थियो।
ठुलो मतदाताहरू, धेरै मतदाताहरू र ढिलो मत खसाल्नका लागि पुगेका मतदाताहरूको कारण ढिलो हुन पुगेको छ अमिरजी।
अनि सहभागीहरू जुन 20 वर्षपछि हुन नसकेको स्थानीय तहको निर्वाचनमा आज मतदाताहरू सहभागी भएका छन्, कस्तो पाउनुभयो तपाईँले? मतदाताहरूको प्रतिक्रिया कस्तो थियो? उत्साहजनक सहभागिता कस्तो थियो? के भनिरहेका थिए र के चाहन्छन् उम्मेदवारहरू?
वास्तविक एकदमै मतदाताहरू एकदमै खुसी थिए, एकदमै भावपूर्ण तरिकाले मतगणना स्थानमा पुगेर मतदान गर्नका लागि उभिएका थिए। एकदमै गर्मी, प्रचण्ड गर्मीको कारण पनि, चर्को घामको कारण पनि मतदाताहरू मत खसाल्नका लागि आतुर थिए भने अर्कोतिर के छ भने त्यहाँ मतदाताहरू के भन्छन् भने 20 वर्षपछि हामीले निर्वाचन, यो स्थानीय निर्वाचनमा भाग लिन पाएको हुँदा धेरै खुसी छौँ र हामीले यो खुसीका कारण नै घाम होस् पानी होस् जे भए पनि हामी मत खसाल्न आएको हो र हामी एकदम खुसी छौँ। र सोही क्रममा हामीले प्रतिक्रिया लिने क्रममा मतदातासँग शान्ति सुरक्षा पनि एकदमै राम्रो थियो, एकदम कडा पारिएको थियो भनेर प्रतिक्रिया दिएका थिए अमिरजी।
अनि मुख्य गरी कुन कुन दलहरूबीच, शीर्ष तहका दलहरूबीच नै प्रतिस्पर्धा हुने देखिन्छ त्यहाँ, तैपनि के अनुमान गर्न सकिन्छ कुन कुन दलबीच निकै तीव्र प्रतिस्पर्धा हुने देखिन्छ वीरगञ्ज महानगरपालिकामा?
वीरगञ्ज महानगरपालिकामा प्रतिस्पर्धाको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेससँग नै प्रतिस्पर्धा अन्य दलको रहेको छ। नेपाली काङ्ग्रेस र सङ्घीय समाजवादी फोरम, त्यसै गरी राष्ट्रिय जनता पार्टी र नेकपा एमाले सँग ठुलो प्रतिस्पर्धा रहे पनि माओवादी केन्द्रका उम्मेदवार रबर अन्सारी सबभन्दा कान्छो उम्मेदवार
बनाएको छ। र त्यसै गरी फोरम लोकतान्त्रिकका वीरगञ्ज महानगरपालिकाको करिब 4 पल्ट मेयर भइसकेका विमल श्रीवास्तवको पनि उहाँको पक्षमा जनमत देखिएको छ र उहाँलाई विकास प्रेमीको नाराले पनि मान्छेले चिन्ने गरेको हुनाले काङ्ग्रेस भर्सेस फोरम, राजपा, एमाले, फोरम लोकतान्त्रिक र माओवादी केन्द्रबीच प्रतिस्पर्धा रहेको हामी अनुमान गर्न सक्छौँ अमिरजी।
अनि शेखरजी, मतगणनाको प्रक्रिया के रहेको छ? कहिलेबाट मतगणना हुने, त्यहाँका निर्वाचन आयोगका प्रतिनिधिहरूले के भनेका छन् यस विषयमा?
अहिले भर्खरै केही बेर पहिले मैले जिल्ला निर्वाचन कार्यालय पर्साका प्रमुखसँग मैले सम्पर्क गरेर उहाँसँग जानकारी लिएँ। उहाँले के भन्नुभयो भने शेखरजी, आज नै तपाईँको चाहिने मतगणना जारी हुन, मतगणना गन्ती हुन सुरु हुन सक्नेछ, तर त्यसको लागि सर्वदलीय बैठक बस्नुपर्नेछ र मतगणना गन्ती गर्नको लागि सर्वदलीय बैठक अनिवार्य रूपले बसिसकेपछि अनि मतगणना जारी गन्ती सुरु हुन्छ र आजै सम्भावना चाहिँ आजै नै निर्वाचन पर्सा जिल्ला निर्वाचन कार्यालयका प्रमुखले आज।
निर्वाचन कार्यालयका प्रमुखले आज नै यो सम्भावना रहेको, मतलब आज नै मतगणना गन्ती हुन्छ भन्ने हामीलाई जानकारी केही बेर पहिले भर्खरै हामीलाई गराउनु भएको थियो। अमिरजी।
हस्त शेखरजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो वीरगन्जबाट एबिसी रिपोर्टर शेखर छतकुली। र पर्सा जिल्लामा 6:30 बजेसम्म मतदान प्रक्रिया जारी रहेको उहाँले जानकारी दिनुभयो। स्थानीय तहको तेस्रो चरण अन्तर्गत प्रदेश नम्बर 2 मा आज मतदान सम्पन्न भएको छ र जम्माजम्मी 73% मत खसेको निर्वाचन आयोगले जानकारी दिएको छ र 20 वर्षपछि हुन भएको आजको मतदानमा स्थानीयहरू मतदाताहरू सहभागी निकै उल्लासमय रूपमा सहभागी भएको हामीलाई एबिसी रिपोर्टरले जानकारी दिनुभएको छ। र सप्तरीमा आज दिनभरको अवस्था कस्तो रह्यो यसको बारेमा थप जानकारी दिनको लागि एबिसी रिपोर्टर नवीन गुप्तालाई हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। र निर्वाचन आयोगले कतिपय स्थानीय तहमा आज रातिबाट नै मतगणना सुरु गर्ने बताएको छ र 5 दिनभित्र सम्पूर्ण स्थानीय तहको मतगणना सम्पन्न गर्ने जानकारी पनि निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले जानकारी दिनुभएको छ। सप्तरीबाट हुनुहुन्छ एबिसी रिपोर्टर नवीन गुप्ता। नवीनजी, के छ सप्तरीमा आज कति प्रतिशत मत खस्यो र मतगणनाको प्रक्रिया कहिलेबाट सुरु हुने के छ, यसबारेमा जानकारी दिनुहोस् न।
हजुर अमिरजी, आज बेलुका 5 बजे सप्तरीको निर्वाचन सम्पन्न भएको छ र सम्पूर्ण स्थानीय तहका केन्द्रहरूमा मतपेटिका लगिने क्रम चाहिँ जारी रहेको छ र अहिले भर्खरै मैले निर्वाचन कार्यालयका अधिकारी महेश कुमार ठाकुरसँग जानकारी लिँदा उहाँले के भन्नुभयो भने अहिले मतपेटिकाहरू सबै सम्बन्धित निकायको केन्द्रमा जम्मा हुने र जम्मा भइसकेपछि सर्वपक्षीय बैठक बसेर त्यसबारे छलफल गरेर अनि मात्र मतगणना कार्य जारी हुने र सो जानकारी सँगसँगै उहाँले अझै के भन्नुभयो भने आज राति सर्वदलीय बैठकको अलिकति समय नमिलेकोले सकभर सप्तरीको सम्पूर्ण स्थानीय तहको मतगणना भोलि बिहानबाट हुने बताउनु भएको छ।
अनि सप्तरी जिल्लामा मतदाताहरूको सहभागिता कस्तो पाउनुभयो यसबारेमा जानकारी दिनुहोस् न।
हजुर, सप्तरीमा अवश्य नै सप्तरीमा यसपटकको जुन मतदान सम्पन्न भयो, 20 वर्षपछि जुन स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ त्यस निर्वाचनमा सप्तरीमा उल्लेख्य मात्रामा जनताहरूको सहभागिता रहेको थियो। मतदाताहरूले एकदमै उत्साहपूर्वक मतदान गरेका छन् र सप्तरीमा 76.42% मतदान सम्पन्न भएको जिल्ला निर्वाचन कार्यालयले अहिले भर्खरै जानकारी दिएको छ र यतिको मात्रामा सप्तरीमा जुन मतदान भयो यो सप्तरीकै लागि एउटा जुन किसिमले पहिले जुन एउटा अफवाह फैलिएको थियो, जुन मधेसको सप्तरीमा चाहिँ निर्वाचन नहुने जुन कुरा शङ्का गरिएको थियो त्यसलाई चिरफार गर्दै यसपटक मतदाताहरूले यति ठुलो मात्रामा मतदान गरेका छन्। यसले चाहिँ एउटा सकारात्मक सन्देश समेत दिएको छ जुन सप्तरीवासी निर्वाचनको विरोधी होइन, निर्वाचनको समर्थनमा सकारात्मक रूपले निर्वाचनमा सहभागी भएर मतदान गरेका छन्।
अनि नवीनजी, मतदान कुन शान्तिपूर्ण रूपमा सम्पन्न भयो या बिहानतिर केही विवादहरू झडपहरू हुन लागेको भन्ने खबरहरू प्राप्त भएको थियो, के थियो त्यस्तो स्थिति?
हजुर अमिरजी। हजुर, यो सामान्य सप्तरीको हनुमाननगर कंकालीमाई नगरपालिकामा एउटा सामान्य विवादमा सामान्य एउटा कुरामा विवाद भएको थियो र त्यो विवाद सामान्य भएरै त्यो समाप्त भयो र केही छिन मतदान रोकिएको थियो र पछि सुरु भयो र त्यस घटना बाहेक अरू कुनै त्यस्तो अप्रिय घटना भएन। यहाँ शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ र सब जिल्लामा चाहिँ त्यस्तो कुनै अप्रिय घटना भएन र अहिले यो मतदान केन्द्रबाट मतपेटिका लैजाने क्रममा पनि त्यस्तो कुनै किसिमको अप्रिय घटना अथवा कुनै के भएन। यहाँ सम्पूर्ण जनताको साथ, जुन मतदानमा सम्पूर्ण जनताले साथ दिएको छ त्यसलाई मनन गर्दै यहाँको मतदान अत्यन्त सफलतापूर्वक सम्पन्न भएको छ।
हस्त नवीनजी, जानकारीको लागि धन्यवाद। सप्तरीबाट एबिसी रिपोर्टर नवीन गुप्ता सम्पर्कमा हुनुहुन्थ्यो र शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ र 76.4% मतदान भएको सप्तरी जिल्लामा उहाँले हामीलाई जानकारी दिनुभयो। अब पालो